सबैभन्दा सुरुमा मल्टिपल अफेयरको योग हामीहरूले कसरी हेर्न सक्छौँ त? त्यसको लागि यो कान्छी औँलाको यो भागमा जानुहोला। यहाँनिर मल्टिपल लाइनहरू देखिन्छ भने यस्तो अवस्थामा मल्टिपल अफेयरको योग रहन्छ भनेर बुझ्न सकिन्छ। जतिवटा लाइनहरू देखिन्छ त्यति नै अफेयरको योगहरू रहने गर्छ। कसैको थोरै लाइन हुन्छ थोरै अफेयरको योग हुन्छ, धेरै लाइन भनेको धेरै अफेयरको योग हुन्छ। त्यस्तै म हजुरलाई डबल म्यारिजको योग कस्तो हुन्छ देखाउँछु। डबल म्यारिजको योग हुनको लागि यही एरियामा हेर्नु पर्यो। यहाँनिर बराबर लेभलका दुईवटा रेखाहरू एकदमै बराबर आकारमा देखिन्छ भने यस्तो व्यक्तिहरूले दुईवटा विवाह गर्ने योग रहन जान्छ। र यो रेखा सँगसँगै यदि यहाँनिर दुईटा रेखाले टच गरेको छ भने यस्तो अवस्थामा 100% डबल म्यारिज हुन्छ भनेर बुझ्न सकिन्छ। र विवाह नै नहुने योग, विवाह नहुने योग अरू धेरै रेखाहरू हेर्नुपर्छ। म तपाईलाई यहाँनिरबाट देखाउँछु, यही एरियामा देखाउँछु। यदि विवाह रेखा यसरी अगाडि गएर यो रेखासँग टच गरेको छ, यहाँनिर टच गरेको छ भने यस्तो अवस्थामा विवाह नहुने योग भन्न सकिन्छ। यस्ता व्यक्तिहरूले विवाह गर्दैन, विवाह हुँदैन भन्दा पनि हुन्छ। होइन, कतिपयको हातमा यस्तो खालको नभए पनि यस्तो रेखाले पनि विवाह नभएको हुनसक्छ, तर पनि यो रेखाले चाहिँ 100% स्योर बनाउँछ तपाईँको विवाह हुँदैन भनेर। त्यस्तै म हजुरलाई डिभोर्स हुने योग देखाउँछु। अब यदि यहाँनिर विवाह रेखा सिधा अगाडि गएको छ र यो रेखा यसरी तल आएर यो हार्ट लाइनलाई टच गरेको छ, तलतिर जानु हुँदैन, तलतिर गएको रेखा छ भने मानिँदैन, टच मात्रै गरेको छ भने यस्तो अवस्थामा पनि विवाह भइसकेपछि डिभोर्स हुने चान्सेस लगभग लगभग 99% हुने गर्छ। यस्ता व्यक्तिहरूको डिभोर्स हुने गर्छ। डिभोर्स हुने अरू कुनै रेखाहरू पनि हुन्छ, यतिले मात्रै डिभोर्सको योग फाइन्ड आउट गर्न सकिँदैन। अरू अरू रेखाको कारणले गर्दाखेरि व्यक्तिको डिभोर्स भएको हुन्छ, तर यो रेखाले पनि व्यक्तिलाई डिभोर्स बनाउने गर्छ। तपाईँले विवाह गर्नुभयो, तपाईँको पार्टनरले तपाईँलाई कस्तो बिहेभ गर्छ त? तपाईँलाई डोमिनेट गर्ने खालको पार्टनर त छैन तपाईँसँग, तपाईँले विवाह गर्नुभएको छैन र तपाईँको कस्तो पार्टनर पर्छ भनेर हेर्नको लागि यहाँ हेर्नुहोस्। यदि तपाईँको यही विवाह रेखा यसरी तलतिर झुकेको छ भने तपाईँलाई डोमिनेट गर्ने खालको पार्टनर प्राप्ति गर्नुहुनेछ। उसकै कुरा ठुलो हुनपर्छ, उसकै कुरा जित्नुपर्छ, उसले नै जित्नुपर्छ भन्ने खालको पार्टनर प्राप्ति गर्नुहुनेछ। यस्तो व्यक्तिहरूले तपाईँलाई विशेष गरिकन अलिकति तल पार्ने योग रहन जान्छ। र त्यस्तै यहाँनिर सिधा लाइन छ तपाईँको विवाहको, हल्का तल झुकेको छ भने फरक पर्दैन, तर सिधा सिधा हल्का झुकेको छ भने यो विवाह रेखा अत्यन्तै सुन्दर मान्ने गरिन्छ। यस्तो विवाह रेखा सधैँभरि टिक्ने गर्छ, कुनै पनि समस्या रहँदैन यस्तो अवस्थामा। अब यो विवाह रेखामा यहाँनिर क्रसको साइन भए के हुन्छ त? यस्तो अवस्थामा अचानक व्यक्तिको विवाहमा समस्या आउने गर्छ, दुईजना बिचमा फाटो आउन सुरु गर्ने गर्छ। सानोतिनो कुराको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूको विवाह टुट्ने योग रहन जान्छ, डिभोर्सको योग रहन जान्छ, छुट्ने योग रहन जान्छ। मनमा सानातिना कुराहरू खेल्ने गर्छन्, जसले गर्दाखेरि व्यक्तिलाई छुट्न बाध्य गराउने गर्छ। अर्थात् यस्तो अवस्थामा क्रसको साइन देखिन्छ भने कुनै न कुनै घटना पनि पर्न सक्ने सम्भावना रहन जान्छ। होइन भने यस्ता व्यक्तिहरू केही कारणवश यिनीहरूको डिभोर्स हुने योग रहन जान्छ, अर्थात् छुट्टिने योग रहन जान्छ। त्यस्तै यो विवाह रेखामा यसरी व्यापारको रेखा तलतिर गएर यो भाग्य रेखालाई टच गरेको छ या त यो जीवन रेखालाई टच गरेको छ भने के हुन्छ? यस्तो अवस्थामा व्यक्तिले विवाह पछाडि अत्यन्तै राम्रो व्यापारमा प्रगति गर्ने गर्छ। यस्तो रेखा तपाईँको पनि छ भने त विवाह गर्नुभएको छ भने व्यापारमा हात हाल्दा हुन्छ। सिधा रेखा हुन पर्यो, यो यस्तो टच गरेको रेखा छ भने विवाह पछाडि यिनीहरूको भाग्योदय हुन्छ भनेर भन्दा हुन्छ। व्यापारमा ठुलो तरक्की गर्ने गर्छन्। यस्ता व्यक्तिहरू दुईजना मिलेर व्यापार गर्नुपर्ने हुन्छ। त्यस्तै यो विवाह रेखा छ, यो विवाह रेखामा यो सूर्य रेखाबाट कुनै पनि लाइन आएर चाहिँ टच गरेको छ भने के हुन्छ त? यस्तो अवस्थामा व्यक्तिले नेम फेम कमाउने गर्छ, प्रसिद्धि कमाउने गर्छ, सेलिब्रिटीसँग विवाह हुने योग पनि रहन जान्छ। यस्तो अवस्थामा जो पहिले ख्याति प्राप्ति भएको व्यक्तिसँग विवाहको योग पनि रहन जान्छ, या त विवाह गरिसके पछाडि यस्ता व्यक्तिहरूले प्रसिद्धि कमाउने योग रहन जान्छ।